सरकारले सिपयुक्त जनशक्तिलाई मात्रै वैदेशिक रोजगारीमा पठाउने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सेवा सुविधा वृद्धि गर्न पनि सरकारले सिपयुक्त जनशक्तिलाई मात्रै वैदेशिक रोजगारमा पठाउने अनिवार्य व्यवस्था गर्न लागि जानकारी गराउनु भएको हो। बिहिबार प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई सिप सिक्न सरकारले आवश्यक संरचना निर्माणको कामलाई तीव्रता दिएको पनि स्पष्ट पार्नुभयो।
हामीले केही सिप प्रदान गर्ने संरचनाहरू निर्माण गर्न जरुरी छ। सरकारको तर्फबाट संरचना निर्माणको लागि केही कार्ययोजना अगाडि बढिरहेको छ। अबको केही समयपछि सिप लिएर मात्रै वैदेशिक रोजगारीमा जान पाउने व्यवस्थालाई प्रत्याभूत गर्नको लागि अनिवार्य सिप लिनुपर्ने अवस्था निर्माण गर्ने गरी सरकारले तयारी गरिरहेको छ। सिप लिएको जनशक्तिले गुणस्तरीय रोजगारी प्राप्त गर्ने, तुलनात्मक हिसाबले सुविधा बेसी प्राप्त गर्ने, सुरक्षित काम प्राप्त गर्ने यो सम्भावना रहन्छ। यसकारण सिपयुक्त जनशक्ति मात्रै वैदेशिक रोजगारीमा जान पाउने गरी त्यसको व्यवस्था मिलाउनको लागि सरकारले आवश्यक तयारी गरिरहेको छ।
मन्त्री विष्टले सरकारले वैदेशिक रोजगारलाई प्रवर्धन नगर्ने नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले बाध्यकारी अवस्था रहँदासम्म वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई संशोधन गरी वैदेशिक रोजगार व्यवस्थापन बोर्ड स्थापना गर्ने कामलाई अघि बढाइएको पनि समितिमा जानकारी दिनुभयो। सरकारले स्वदेशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने कामलाई पहिलो प्राथमिकता दिएको मन्त्री विष्टको भनाइ छ।
प्राथमिकता वैदेशिक रोजगारी होइन, देशभित्र रोजगारीका अवसर सिर्जना गर्ने, नेपालको श्रम सिप क्षमतालाई नेपालको विकासमा प्रयोग गर्ने प्राथमिकता सरकारको पहिलो प्राथमिकता। यसकारण सरकारले वैदेशिक रोजगारलाई प्रवर्धन गर्दैन। सरकारको तर्फबाट वैदेशिक रोजगार प्रवर्धन बोर्डको नामलाई संशोधन गर्ने गरी वैदेशिक रोजगार प्रवर्धन बोर्डको ठाउँमा वैदेशिक रोजगार व्यवस्थापन बोर्ड संशोधनको रूपमा अगाडि बढाइएको छ। प्रवर्धन होइन, व्यवस्थापन गर्ने, एउटा जाने बाध्यकारी अवस्था कायम रहँदासम्म त्यसलाई व्यवस्थित गर्ने, तर यसलाई प्रवर्धन होइन। मैले मान्य सदस्यहरूलाई यो जानकारी गराउन चाहन्छु।
नेपालले 110वटा मुलुकलाई वैदेशिक रोजगारीमा जान खुला गरेको छ। मन्त्री विष्टले ती देशहरूमा नेपाली कामदारको सेवा सुविधा वृद्धि गर्न पनि सरकारले उनीहरूलाई अनिवार्य सिप सिक्ने व्यवस्था गर्न लागि बताउनुभयो। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये 1.5% मात्रै दक्ष कामदार रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ।
हो, अस्ति अस्ति रेगुलर म्यासेज आएको छ। फोन पनि हुन्छ।
यो करिब करिब 74-75 को पाइरहेको छ। करिब करिब 31 लाख घरधुरीले वार्षिक 80,000 तथ्याङ्क वैदेशिक रोजगार विभागसँग पनि छ। र गरिबी अहिले हजुरको चाहिँ 10 वर्ष हो र कार्यविधिगत झमेला पनि अहिले अलिक पहुँचको अभाव जस्तो छ। काठमाडौँ मात्रै न्यायाधिकरण भएको हुनाले गर्दाखेरि अनि यी सबै समस्याहरूलाई चाहिँ यो अहिले बोर्डमा हाम्रो माननीय मन्त्रीज्यूको
हामीले केही सिप प्रदान गर्ने संरचनाहरू निर्माण गर्न जरुरी छ। सरकारको तर्फबाट संरचना निर्माणको लागि केही कार्ययोजना अगाडि बढिरहेको छ। अबको केही समयपछि सिप लिएर मात्रै वैदेशिक रोजगारीमा जान पाउने व्यवस्थालाई प्रत्याभूत गर्नको लागि अनिवार्य सिप लिनुपर्ने अवस्था निर्माण गर्ने गरी सरकारले तयारी गरिरहेको छ। सिप लिएको जनशक्तिले गुणस्तरीय रोजगारी प्राप्त गर्ने, तुलनात्मक हिसाबले सुविधा बेसी प्राप्त गर्ने, सुरक्षित काम प्राप्त गर्ने यो सम्भावना रहन्छ। यसकारण सिपयुक्त जनशक्ति मात्रै वैदेशिक रोजगारीमा जान पाउने गरी त्यसको व्यवस्था मिलाउनको लागि सरकारले आवश्यक तयारी गरिरहेको छ।
ऐन 2064 को दफा 39 मा स्पष्ट कामदारहरूलाई सुरक्षित गृहमा राख्ने र यसले मूलत मृतक कामदारका परिवारहरूलाई आर्थिक सहायतादेखि चाहिँ यो बोर्ड स्थापना हुँदै नेपालीहरूलाई निःशुल्क कानुनी प्रतिरक्षाका लागि चाहिँ अब व्यवस्था।
हामी सुन्यौँ, यसको डिटेल यसको मर्म हेर्न त बाँकी छ। अब त्यसको निम्ति प्रक्रियाले जान्छौँ भन्ने कुरा अलिक ठोस र मोटो रूपमा आइदिए अनि यसो गरिनेछ उसो गरिनेछ भनेर हामी बसिरहेका छौँ। त्योभन्दा।
प्राथमिकता वैदेशिक रोजगारी होइन, देशभित्र रोजगारीका अवसर सिर्जना गर्ने, नेपालको श्रम सिप क्षमतालाई नेपालको विकासमा प्रयोग गर्ने प्राथमिकता सरकारको पहिलो प्राथमिकता। यसकारण सरकारले वैदेशिक रोजगारलाई प्रवर्धन गर्दैन।
सरकारको तर्फबाट वैदेशिक रोजगार प्रवर्धन बोर्डको नामलाई संशोधन गर्ने गरी वैदेशिक रोजगार प्रवर्धन बोर्डको ठाउँमा वैदेशिक रोजगार व्यवस्थापन बोर्ड संशोधनको रूपमा अगाडि बढाइएको छ। प्रवर्धन होइन, व्यवस्थापन गर्ने। एउटा जाने बाध्यकारी अवस्था कायम रहँदासम्म त्यसलाई व्यवस्थित गर्ने, तर यसलाई प्रवर्धन होइन। मैले मान्य सदस्यहरूलाई यो जानकारी गराउन चाहन्छु।
गर्न बाँकी छ। त्यही सम्बन्धमा मैले थोरै कुरा के राखेँ। अब
वृन्दा पाण्डे म्याडम।
एक मिनट।
कर्मचारीहरू काम गरिराखेका छन्। चौथो, यो प्रवासी श्रमिकको लागि दिएको छ भन्ने कुरो भयो। पाँचौँमा विदेश
2 मिनट है। अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यहरू।
छ कि छैन, अहिलेसम्म कति मुद्दा लडियो, कति जितियो।
थाहा भएन, आज पनि थाहा छैन मलाई, होइन? त्यस कारणले एउटा कुरो थियो। अर्को
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।